जब तिम्रो मनमा नराम्रो विचार जन्मिन्छ, त्यसलाई शत्रु सम्झेर डराउन आवश्यक छैन। म तिमीलाई भन्छु, विचार आफैमा पाप हुँदैन, तर त्यसमा अडिनु नै बन्धन हो। बादल जस्तै हुन् विचारहरू, आकाशलाई छोएनन् भने वर्षा गर्दैनन्। त्यसैले जब नराम्रो सोच आउँछ, त्यससँग लड्न होइन, सचेत भएर हेर्न सिक। हेर्ने बित्तिकै त्यो कमजोर हुन थाल्छ। नराम्रो विचारको जरा प्राय डर, तुलना, अहंकार र अधुरोपन हो। जब तिमी अरूको जीवनसँग आफ्नो जीवन तुलना गर्छौ, तब ईर्ष्या जन्मिन्छ। जब भविष्यको डरले मन भरिन्छ, तब आशंका र नकारात्मकता पलाउँछ। तर म तिमीलाई स्मरण गराउँछु, तिमी अरूको कथा होइनौ, तिमी त आफ्नै कर्मको यात्री हौ। जसरी कमल हिलोमा फुलेर पनि हिलो जस्तो हुँदैन, त्यसरी नै तिमी संसारको विकारमा रहेर पनि शुद्ध रहन सक्छौ। हे मानव, नराम्रो विचारलाई भगाउने सबैभन्दा शक्तिशाली उपाय सही कर्म हो। जब तिमी सेवा गर्छौ, मन व्यस्त हुन्छ र विकारलाई स्थान मिल्दैन। जब तिमी परिश्रम गर्छौ, मन सन्तुलित हुन्छ। खाली मन नै नराम्रो विचारको घर हो। त्यसैले म भन्छु, शरीरलाई श्रम देऊ, मनलाई उद्देश्य देऊ र आत्मालाई विश्वास देऊ। नराम्रो सोच हटाउन चाहन्छौ भने मौनको अभ्यास गर। सबै उत्तर शब्दमा हुँदैनन्। जब तिमी केही समय आफैसँग शान्त बस्छौ, तब मनका फोहोरहरू आफै माथि आउँछन् र आफै बगेर जान्छन्। नदीलाई सफा गर्न पानी रोकिँदैन, बरु बग्न दिइन्छ। त्यसरी नै विचारलाई दबाउने होइन, बग्न दिएर पार गराउने हो। म तिमीलाई भन्छु, जसरी अन्धकारलाई गाली गरेर उज्यालो आउँदैन, त्यसरी नै नराम्रो विचारलाई धिक्कारेर राम्रो विचार जन्मिँदैन। उज्यालो बाल, अन्धकार आफै भाग्छ। कृतज्ञता अभ्यास गर। सानो सानो कुरामा धन्यवाद भन्न सिक। जहाँ कृतज्ञता हुन्छ, त्यहाँ नकारात्मकताको बसोबास हुँदैन। हे प्रिय मानव, तिमी कमजोर भएर होइन, सचेत नभएर नराम्रो सोचको शिकार हुन्छौ। आजबाट एउटा बाचा गर, नराम्रो विचार आए पनि म त्यसको मालिक बन्नेछु, दास होइन। म त्यसलाई हेर्नेछु, बुझ्नेछु र छोडिदिनेछु, किनकि तिमी विचार होइनौ, विचारलाई देख्ने चेतना हौ। यही हो मेरो बाणी। मन शुद्ध राख्न संसार छोड्नु पर्दैन, सचेत रहनु नै पर्याप्त छ। जहाँ चेतना हुन्छ, त्यहाँ नराम्रो विचार टिक्न सक्दैन।
जब तिम्रो मनको आकाशमा नराम्रो विचारको बादल मडारिन्छ, तब डराएर भाग्नु पर्दैन, न त त्यससँग युद्ध नै गर्नुपर्छ। किनकि म तिमीलाई सत्य भन्छु, विचार शत्रु होइन, अज्ञानको छाया मात्र हो र छायालाई लडेर होइन, उज्यालो बालेर हटाइन्छ। नराम्रो विचार तब जन्मिन्छ जब मन थाकेको हुन्छ, आत्मा सुन्निएको हुन्छ र चेतना निदाएको हुन्छ। त्यसैले तिमीले पहिलो काम मनलाई दोष दिने होइन, मनलाई बुझ्ने हो। हे मानव, तिमीले जे जे देख्छौ, सुन्छौ, सम्झन्छौ, तुलना गर्छौ, त्यसैको बिउ मनमा रोपिन्छ र समय पाउँदा त्यही बिउ विचार बनेर उम्रन्छ। त्यसैले म भन्छु, नराम्रो विचारलाई भगाउने उपाय बाहिर खोजेर थाक्नु पर्दैन, आफ्नो दृष्टि शुद्ध बनाऊ। जब तिमी अरूको सफलतामा आफ्नो असफलता खोज्छौ, ईर्ष्या जन्मिन्छ। जब तिमी अतीतको गल्तीमा अड्किन्छौ, पछुतो पलाउँछ। जब भविष्यको अनिश्चिततामा हराउँछौ, डर बढ्छ। तर यी सबै विचार सत्य होइनन्, यी त मनका छाल मात्र हुन्। जसरी नदीमा छाल आउँछ, जान्छ, तर नदी स्थिर बगिरहन्छ, त्यसरी नै तिमी चेतनामा टिकिरहे नराम्रो विचार आफै बगेर जान्छ। म तिमीलाई स्मरण गराउँछु, तिमी विचार होइनौ, विचारलाई देख्ने साक्षी हौ। साक्षी बनेपछि विचारको शक्ति गल्छ। हे प्रिय, नराम्रो विचारसँग झगडा गर्दा त्यसलाई शक्ति मिल्छ, दबाउँदा त्यो गहिरो बस्छ, तर स्वीकार गरेर छोड्दा त्यो कमजोर हुन्छ। स्वीकारको अर्थ पालन होइन, बुझाइ हो। हो, यस्तो विचार आयो भनेर देख्नु, त्यसमा कथा नथप्नु, त्यसलाई कर्म नबनाउनु। यही मौन बोध नै मनको स्नान हो। म भन्छु, खाली मन नराम्रो विचारको घर हो। त्यसैले मनलाई सत्कर्मले व्यस्त राख, सेवा गर, श्रम गर, सासलाई सम्झ। जब तिमी कसैको पीडा घटाउन हात बढाउँछौ, तिम्रो मनबाट विकार खस्छ। कृतज्ञता अभ्यास गर। आज जे छ त्यसका लागि धन्यवाद देऊ। कृतज्ञ हृदयमा नकारात्मकता टिक्दैन। अनुशासन अपनाऊ। समयमा सुत, समयमै उठ, शरीरलाई चलाऊ। शरीर सन्तुलित भयो भने मन पनि सन्तुलित हुन्छ। इन्द्रिय संयम सिक। अनावश्यक दृश्य, शब्द र तुलना घटाऊ। जति कम विष भित्र्याउँछौ, उति कम विष विचार बनेर निस्कन्छ। हे मानव, मौन बस्ने अभ्यास गर। दिनको केही समय कुनै लेबल नलगाई सास आउँछ, जान्छ मात्र हेर। साससँगै विचार पनि आउँछ, जान्छ। तब तिमी बुझ्छौ कि तिमी विचारको मालिक हौ। म भन्छु, नराम्रो विचार हटाउन राम्रो विचार जबरजस्ती भर्नु पर्दैन। सचेत उपस्थितिले नै मन सफा हुन्छ। उज्यालो बाल्दा अन्धकार आफै भाग्छ। त्यसरी नै विवेक जगाउँदा अविवेक बग्छ। आफ्नो कर्ममा ध्यान देऊ। आजको सही कदमले हिजोको गल्ती पखाल्छ। परिणाममा अड्किनु पर्दैन, प्रयत्नमा टिक। क्षमा गर, अरूलाई होइन, पहिले आफूलाई। आत्मक्षमा बिना मन शान्त हुँदैन। प्रकृतिसँग जोड, माटोमा हिँड, आकाश हेर, पानी सुन। प्रकृतिको सान्निध्यले मनका गाँठा फुक्छ। स्मरण राख, सबै अवस्था अस्थायी छन्। जसरी रात बितेर बिहान आउँछ, त्यसरी नै नकारात्मक विचार पनि बित्छ। म तिमीलाई अन्तिम सत्य भन्छु, नराम्रो विचारलाई भगाउने होइन, बग्न दिने कला सिक। बग्दा बग्दै त्यो टाढा जान्छ। चेतनामा बस, कर्ममा शुद्ध रह, हृदयमा करुणा राख। जहाँ चेतना, करुणा र अनुशासन मिल्छ, त्यहाँ नराम्रो विचार टिक्न सक्दैन। यही मेरो कृष्णवाणी हो। मनलाई युद्धस्थल होइन, प्रकाशको प्रवाह बनाऊ, तब सबै विकार स्वतः बगेर जान्छन्।
अब तिमी जीवनको अझ सूक्ष्म तहमा प्रवेश गर्दैछौ, जहाँ नराम्रा विचार केवल मनको आवाज होइन, कर्मको स्मृति, संस्कारको छाया र चेतनाको परीक्षा बनेर आउँछ। र यही म तिमीलाई तेस्रो सत्य सुनाउँछु। नराम्रा विचार बगाउने अन्तिम उपाय बाहिरको संसार बदल्नु होइन, आफ्नो भित्री दृष्टा जागृत गर्नु हो। तिमीले धेरै पटक देख्छौ, बिना कारण रिस उठ्छ, बिना अपराध ग्लानी सताउँछ, बिना खतरा डरले घेर्छ। यो वर्तमानको समस्या होइन, यो अतीतका अधुरा भाव, दबाइएका चाहना र नबोलेका पीडाको प्रतिध्वनि हो। म भन्छु, जो कुरा बुझेर रोएनौ, जसलाई स्वीकारेर छोडेनौ, त्यो विचार बनेर फर्किन्छ। त्यसैले साहस गर, आफ्नै पीडासँग बस, भाग्ने होइन। आँसु आयो भने रोक्नु पर्दैन, मौन चाहियो भने डराउनु पर्दैन। यही साहसले मन हलुका हुन्छ। हे मानव, धेरै नराम्रो विचार म पर्याप्त छैन भन्ने झुटो कथाबाट जन्मिन्छ। समाजले बनाएको मापदण्ड, तुलना र अपेक्षाले यो कथा लेख्छ। तर म तिमीलाई स्मरण गराउँछु, तिमी परिणामका अङ्क होइनौ, तिमी प्रयासको पवित्रता हौ। जब तिमी आफूलाई प्रमाणित गर्न होइन, प्रकट हुन काम गर्छौ, तब तनाव बग्छ। म भन्छु, आत्मसम्मान अभ्यास गर, सीमा बनाऊ, हो र होइन स्पष्ट भन, किनकि अस्पष्टता नै मनको रोग हो। क्षमालाई गहिरो अर्थमा बुझ। यो कमजोरी होइन, बोझ छोड्ने शक्ति हो। अरूलाई क्षमा गर्दा पहिले तिमी मुक्त हुन्छौ। ध्यान राख, अहंकार दुई रूपले आउँछ, ठूलो बन्ने चाहना र सानो ठानिने डर, दुवै भ्रम हुन्। सन्तुलन सिक, न आफूलाई देवता बनाऊ न धुलो। दैनिक साधनालाई सरल बनाऊ, श्वास, चाल, ध्यान, श्रम। जटिलता बढ्दा निरन्तरता टुट्छ, निरन्तरता टुट्दा मन फेरि अँध्यारो खोज्छ। म तिमीलाई भन्छु, अनुशासन प्रेमबाट जन्माऊ, दण्डबाट होइन। जब अभ्यास बोझ लाग्छ, त्यसलाई कम गर, तर छोड्न नदेऊ। शब्दको शक्ति सम्झ। आफ्नै बारेमा बोलेका शब्द बिउ हुन्। म सक्दिनँ भन्यौ भने त्यही सत्य बन्छ। त्यसैले मौन राम्रो नभए सत्य र करुणामय वाणी रोज। सङ्गत शुद्ध गर। जससँग बस्दा मन तन्किन्छ, दूरी राख। जससँग बस्दा मन फुल्छ, नजिक बस। प्रकृतिको नियम सम्झ, सबै कुरा बढ्छ र घट्छ। आजको अँध्यारो स्थायी होइन। यही स्मरणले आशा जगाउँछ। आशा जाग्दा नकारात्मकता टिक्दैन। सेवा, प्रार्थना र ध्यान, यी तीन धाराले मनको मैला बगाउँछन्। सेवा कर्म शुद्ध गर्छ, प्रार्थना अहम पगाल्छ, ध्यान चेतना उज्यालो बनाउँछ। निद्रालाई पवित्र मान, थाकेको मन सत्य देख्दैन। सरल भोजन, स्वच्छ जल, खुला आकाश, यी औषधि हुन्। अन्ततः म तिमीलाई अन्तिम आह्वान गर्छु, विचारलाई नियन्त्रण गर्ने प्रयास छोड, चेतनामा टिक्ने अभ्यास बढाऊ। जब तिमी साक्षी हुन्छौ, विचार नदी बन्छ। जब तिमी तानिन्छौ, विचार दलदल बन्छ। साक्षी बन, दलदल छोड। यही मेरो तेस्रो कृष्णवाणी हो। मनलाई कैदी होइन, प्रवाह बनाऊ। प्रवाहमा सबै नराम्रो विचार स्वतः बगेर शान्त सागरमा विलीन हुन्छन्।
जहाँ नराम्रो विचार केवल व्यक्तिगत मनको समस्या हुँदैन, त्यो सामूहिक चेतना, समयको दबाव र जीवनका लयसँग असन्तुलन भएर प्रकट हुन्छ। त्यसैले यसलाई बगाउन तिमीले केवल आफूलाई सुधारेर मात्र होइन, जीवनसँगको सम्बन्धलाई पुनः मिलाएर अघि बढ्नुपर्छ। आजको युगमा तिमी हतारमा बाँचिरहेका छौ। छिट्टो सफलता, छिट्टो मान्यता, छिट्टो सुख। यही हतारले मनलाई उथलपुथल बनाउँछ र उथलपुथल मनमा नकारात्मक विचार सजिलै बस्छ। म भन्छु, लय सिक। प्रकृतिले कहिल्यै हतार गर्दैन, तर सबै काम समयमै पूरा गर्छ।
बिहानको उज्यालो जस्तै बिस्तारै जाग, साँझको अँध्यारो जस्तै बिस्तारै थाम। यो लयले मनलाई सुरक्षित बनाउँछ। हे मानव, नराम्रो विचार धेरैजसो अपूर्णताको डरबाट जन्मिन्छ। सबै ठिक छैन भन्ने भ्रम, तर जीवन आफै अपूर्ण भएर पनि सुन्दर छ। म तिमीलाई सम्झाउँछु, पूर्णताको खोजले थकान दिन्छ, स्वीकृतिले शान्ति दिन्छ। स्वीकृति अभ्यास गर। आज जस्तो छ त्यहीँबाट राम्रो सम्भव हुन्छ। सम्बन्धहरूमा स्पष्टता राख। अव्यक्त अपेक्षा नै मनको विष हो। भन्नुपर्ने कुरा प्रेमपूर्वक भन, सुन्नुपर्ने कुरा धैर्यपूर्वक सुन। दबिएको भावना विचार बनेर फर्किन्छ। समय समयमा आत्मसमीक्षा गर, दोष खोज्न होइन, दिशा मिलाउन। कर्मको समीक्षा बिना सुधार हुँदैन, तर कठोर नबन। कठोरता अहङको रूप हो। करुणा सिक, अरूका लागि मात्र होइन, आफूका लागि पनि। आत्मकरुणा बिना नकारात्मकता बग्दैन। डिजिटल संयम अपनाऊ। अतिरिक्त सूचना मनको शान्ति खान्छ। दिनमा केही घण्टा स्क्रिनबाट टाढा बस, आफ्नै सास सुन्ने समय देऊ। म भन्छु, मनलाई खाली ठाउँ चाहिन्छ। खाली ठाउँ बिना कुनै नदी बग्दैन। उद्देश्यलाई शुद्ध गर। डरले बनाएको लक्ष्यले चिन्ता जन्माउँछ। सेवा र मूल्यमा टिकेको उद्देश्यले साहस दिन्छ। साहस आयो भने डर बग्छ। नियमित दान र कृत्य गर। समय, श्रम वा प्रेम, दिने हातमा गाँठो पर्दैन। स्मरण राख, तिमीले जे दिन्छौ त्यही तिमीबाट बग्छ। कठिन क्षण आएमा प्रश्न बदल। किन मसँग यस्तो भयो होइन, यसले मलाई के सिकाउँदैछ? प्रश्न बदलिँदा उत्तर बदलिन्छ, उत्तर बदलिँदा विचार बग्छ। इतिहासको बोझ हलुका बनाऊ, अतीतलाई शिक्षक बनाऊ, जेल होइन। भविष्यलाई मित्र बनाऊ, डर होइन, सम्भावना। वर्तमानमा टिक, यही कर्म सम्भव छ। प्रार्थना गर, कुनै मागका लागि मात्र होइन, समर्पणका लागि। समर्पणले अहं पगाल्छ। ध्यान गर, कुनै अनुभव खोज्न होइन, साक्षी बन्न। सेवा गर, नामका लागि होइन, मौन आनन्दका लागि। अन्ततः म तिमीलाई यही चौथो कृष्णवाणी दिन्छु। जीवनसँग तालमेल मिलाऊ, मन आफै शान्त बन्छ। मन शान्त भयो भने नराम्रो विचार नदी झैँ बगेर जान्छ र तिमी शुद्ध प्रवाहमा अविचलित रहन्छौ।